म प्रश्नसँग भाग्ने मान्छे होइन। म प्रश्नसँग भाग्नलाई तपाईँको सहकारी ठगेर आएको हो। म प्रश्नसँग भाग्नका लागि टिओबी ग्याङको सदस्य हो। म प्रश्नसँग भाग्नका लागि गजेडी ग्याङको सदस्य होइन। म प्रश्नसँग भाग्नका लागि खरानी ग्याङको मेम्बर होइन साथी हो। राष्ट्रवादी हो। छाती खोलेर लड्न सक्ने क्षमता राख्छु। सहकारी ठगेर आएको होइन साथी, सिंहदरबार जलाएर आएको होइन, जनतासँग सङ्घर्ष गरेर आएको हो। दमका साथ भन्छु, यदि त्यो दम छ तिमीहरूसँग भने, अहिले पनि दम छ भने सिधै स्पष्ट कुराका साथमा भन्छु तिमीहरूलाई, दम छ भने तिम्रो अध्यक्षलाई, तिम्रो सभापतिलाई, तिम्रो गृहमन्त्रीलाई म सांसद हो, संसदमा जवाफ दे भन। छ दम छ, ल जवाफ दे भन। त्यो भएन क्लियरका साथ भन्छु। र अब अरू यो सडक छापहरूका अगाडि लागेर केही हुनेवाला छैन। यिनीहरूको कामै त्यही हो, भुक्ने हो। र अहिले म स्पष्ट अहिले के भन्न आएको हो भने क्लियरका साथ, र जापानमा म सुरक्षित छु। जापानमा भोलि पनि भव्य कार्यक्रम हुन्छ, आज पनि भव्य कार्यक्रम भएको छु, स्पष्टका साथ भएको छ। र म जेल तोडेर जेल भागेर आएको होइन, यो कुरा याद गर तिमीहरू है, यो याद गर, दिमागमा डाल टाउको भित्र। म तिमीहरू जस्तै खराने ग्याङ, सहकारी ठगहरूको ग्याङ, गैँजडीहरूको ग्याङ र त्यस्तै आक्रमण गर्नेहरूसँग लडेर आएको। कर्णालीमा मेरो मान्छे मारेपछि, कर्णालीमा एकजना मान्छे भिरमा अट्किएर मरेपछि प्रश्न सोध्न पाउने मेरो अधिकार हो, म सोध्छु, देशको गृहमन्त्रीलाई सोध्छु, सुदनलाई अगाडि राखेर सोध्छु गृहमन्त्रीलाई, को हु is this यार, एउटा ऊ सांसद हो, हामी पनि सांसद हो, अगाडि राखेर सोध्छु। प्रश्न सोध्न नपाइने हो तिमीहरूको। त्यो भए हुनाले अहिले पनि भन्छु, यो जुन झुटो हल्ला फैलाइराखेका छौ तिमीहरूले, सकियो, यो सकियो, को सकियो? सुरज गौतम, तिम्रो निर्वाचन क्षेत्रमा चुनाव लड्न आउँछु, ल आऊ मलाई जितेर देखाऊ, सक्छौ? स्पष्टका साथ भन्छु, हल्ला फैलाउने काम बन्द गर, सबैलाई केस हाल्छौँ हामी। आज खुसबु अलीले एकजना मान्छे पक्राउ गरेका छन्, घन्टीको कार्यकर्ता चितवनबाट। सभ्य हुनुहोस्, तपाईँहरू सभ्य हुन सिक्नुहोस्। यदि प्रतिस्पर्धा गर्ने हो भने मजाले प्रतिस्पर्धा गर, आऊ प्रतिस्पर्धा गर, क्लियरका साथ प्रतिस्पर्धा गर। चुनावमा घन्टीको साथ लिएर जित्या होइन, घन्टीलाई पत्ता साफ गरेर जित्या हो। यो कुरा याद गर तिमीहरू, चाहे जति सिट होस्। त्यो भावनालाई अहिले पनि म भन्छु, र जहाँ छौ, जुनसुकै ठाउँ छौ, दारू खाएर हिँड्नलाई तिमीहरूको 4 जना श्रीमतीको पोइ होइन म, बुझ्यौ? स्पष्टका साथ यो अहिले जुन हल्ला फैलाएका छन्, म अहिले यति मात्र भन्न आएको थिएँ तपाईँलाई। के भन्न आएको थिएँ भने, जसरी यो जापानमाथि हामीमाथि आक्रमण गरे भन्ने कुरा भएको छ, हामी स्पष्टका साथ, स्पष्ट मर्यादाहीन भन्दो रहेछ एउटा सहकारी ठगेर जेलबाट भाग्ने चाहिँ मर्यादा पालक, गाँजा खाएर सिंहदरबारमा आगो फुक्ने चाहिँ मर्यादा पालक, अनि तिमी घन्टेहरूले मान्छेलाई हुँदै नभएको आक्रमण भयो भनेर तिमीहरू हल्ला फैलाउनेहरूलाई जवाब दिँदा चाहिँ हामी असभ्य, सभ्य हो, हामी सभ्य हो। क्लियरका साथ भन्छु, जापानमा मलाई केही पनि भएको छैन, हामी सुरक्षित छौँ साथी हो। र पुरैका पुरै यिनीहरूले केही पनि गर्न नसकेपछि जापानमा यिनीहरूले हामीमाथि आक्रमण त कालो कुरा छोड्नुहोस्, उठेर एउटा शब्द मात्र गरे भने जापानमा भएका मान्छेले यिनीहरूलाई समातेर जापानबाट डिपार्ट गरेर नेपाल पठाउनेवाला छन्। यिनीहरू को छन्? नेपालबाट के अरे कन्सल्टेन्सी चलाएर आउने, ठगेर कन्सल्टेन्सी चलाउनेहरू साराका सारा अहिले घन्टे भएका छन्। थाहा छैन को को छन् अहिले, एकछिन हेर त। यी हिजो कोही एमाले थिए, कोही काङ्ग्रेस थिए, कोही माओवादी थिए, अहिले सबै तिनीहरू घन्टे भएको छन्। यही कुरा ज्ञानेन्द्र शाहीले बोलिहाल्छ कि भनेर जापानमा हल्ला फैलाएर, ए ज्ञानेन्द्र साही जापान आउँदैछ विरोध गरौँ, ज्ञानेन्द्र साही जापान आउँदैछ रोकौँ भन्यौ, सकेनौ। आज खै त त्यत्रो नेपालीहरूको माझमा गएर, त्यत्रो साथीहरूको माझमा गएर खै कार्यक्रम गऱ्यौँ त? सबै तिमीहरू जस्तो छन् र राष्ट्रसभामा लागेको मान्छे पनि त असल मान्छे छन् त, यहाँ छैनन्, तिनीहरूले स्वागतै गरे त। त्यो भए हुनाले अहिले पनि भन्छु, यो जापानमा आक्रमण भयो, दुनियाँ भयो भनेर जो हल्ला फैलाइरहेछन् साथी, यो कुरा झुटो हो। म सुरक्षित छु, सभ्य छु र मैले स्पष्ट भन्छु, क्लियरका साथ भन्छु र अहिले पनि स्पष्टका साथ भन्छु, तथ्यहीन समाचार नबनाऊ। यदि सत्य समाचार छ भने समाचार बनाऊ। र सबै साथीहरूलाई भन्छु, यिनीहरूले संसदमा कालीकोटको मान्छे र मुगुको मान्छे, एकजना दलित परिवार, कालीकोटमा पनि दलित परिवारको मान्छे हो, तिरुवा बहिनी भिरमा अट्केर मरिन्, 5 घन्टासम्म उनको रगत बगेर मरिन्, ती बहिनीलाई उद्धार किन गरिनस् भनेर गृहमन्त्रीलाई सोद्धा यिनीहरू देशभरि तपाईँको झुटो समाचार फैलाइराखेका छन्। अर्को मुगुको मान्छेलाई जलेर गणेश नेपाली जलिसकेपछि प्रहरीसँग झगडा गरेर ऊ जलिसकेपछि ऊ जलिसकेका छ र जलिसकेपछि प्रहरीले झ्यानीकुटी झैँ पारेर ल्यायो, एम्बुलेन्समा राखेन र किर्तिपुर अस्पतालमा उपचार गराउनुको सट्टा वीर अस्पतालमा उपचार गरायो। किर्तिपुर अस्पताल भनेको जलनका बिरामीलाई उपचार गर्ने ठाउँ हो, त्यहाँ उपचार नगराएर वीर अस्पतालमा उपचार गरेर त्यसको मृत्यु भयो। र त्यो मृत्यु किन भयो भनेर गृहमन्त्रीसँग एउटा जनप्रतिनिधिले प्रश्न गरेर माग्दाखेरि यिनीहरू कहिले मर्यो भने छ, कहिले आक्रमण गर्यो भने छ, कहिले जापान आउन दिन्न भने छ। खै त आज हजारौं नेपालीका अगाडि जापानमा, त्यो पनि तिमीहरूको घन्टीकै सांसद खगेन्द्र सुनार मान्यज्यूलाई अगाडि राखेरै आज आमसभा गरेर आइयो ल। र भोलि पनि गर्दैछु यहाँ नागासाकी भन्ने सहरमा। यहाँ कोही छौ भने आऊ ल, प्रश्न गर मसँग, म तयार छु, म रेडी छु। म प्रश्नसँग भाग्ने मान्छे होइन। म प्रश्नसँग भाग्नलाई तपाईँको सहकारी ठगेर आएको हो। म प्रश्नसँग भाग्नका लागि टिओबी ग्याङको सदस्य हो। म प्रश्नसँग भाग्नका लागि गजेडी ग्याङको सदस्य होइन। म प्रश्नसँग भाग्नका लागि खरानी ग्याङको मेम्बर होइन साथी हो, राष्ट्रवादी हो। छाती खोलेर लड्न सक्ने क्षमता राख्छु।
हिरा सर सन्चै हुनुहुन्छ?
हजुर ठिक छ हजुर।
के छ अहिले सुदन गुरुङ त होइन पूर्वमा घुमिराख्नु भएको छ, पुरै अहिले दुई नम्बरी काम गर्ने मान्छेहरू त सुदन गुरुङको नाम लिएर अहिले पुरै पूर्वाञ्चलबाट भागारे भाग भएको भन्ने सुनिरहेछ नि कुरो।
हजुरको उहाँलाई मेरो विशेष विशेष हृदयदेखि नमन। कहिले पनि मूलवासीको छोरो गृहमन्त्री हुँदैन थियो, बुझ्नुभयो है।
तर एकचोटि यसपालि त भयो नि होइन?
अब तपाईँको एउटा मधेसी मूलको मान्छे कहिले पनि नेपालमा प्रधानमन्त्री हुँदैन थियो। यसो हुँदा म चाहिँ यो सरकारप्रति है सबैलाई भनिनँ है हजुर, मेरो हृदयदेखि नमन, कोही कसैले चाहिँ दुश्मनी नठान्नुन् मलाई। अहिले चाहिँ तपाईँको मधेसी मूलको प्रधानमन्त्री हुनुहुन्छ जो बालेन शाह, त्यस्तै एउटा मूलवासीको छोरो चाहिँ तपाईँको गृहमन्त्री हुनुहुन्छ। उहाँहरू चाहिँ लोभ लालचा नभएको मान्छे, उहाँहरूबाट भ्रष्टाचार हुँदैन भन्ने मेरो हृदयले बोल्छ, बुझ्नुभयो, चित्तदेखि बोल्छ, मनदेखि होइन। र
होइन, पूर्वाञ्चल अचानक कसरी जानु, के को लागि जानु भएको रहेछ सुदन गुरुङज्यू गृहमन्त्रीज्यू?
त्यो सुदन गुरुङ गएको होइन, सुदन गुरुङ गएको होइन, त्यो गृहमन्त्री गएको हो, गृहमन्त्री जानुभएको हो।
त्यही त गृहमन्त्रीज्यू
यो देशमा यस्तै गृहमन्त्री आवश्यकता थियो, जुन म देशले चाहेको थियो त्यस्तै प्रधानमन्त्री हुनुहुन्छ, त्यस्तै गृहमन्त्री हुनुहुन्छ। अहिले टोल टोलमा टोले गुन्डा देखिँदैन होइन। यी बुढाबुढीहरू यहाँ चोकमा हेर्नुहोस् त कति राम्रो, यो त बालेन सरकार आएपछि भएका हुन् नि होइन। यी खोला नालाका हेर्नुहोस् त कति राम्रो भएको छ होइन। अहिले
होइन, त्यता भन्दा पनि बालेन शाह प्रधानमन्त्रीज्यूसँग पनि म एकछिनमा जान्छु।
ल
पहिला सुदन हाम्रो गृहमन्त्रीज्यूको कुराकानी गरौँ थोरै।
उनले सुदन गुरुङ गृहमन्त्रीले जुन अहिले जुन कार्यदिशा र नीति योजना जुन गर्नुभएको छ नि, त्यो गृहमन्त्रीले हुनुपर्ने यस्तै थियो, यस्तै थियो।
अब अहिले पूर्वाञ्चलमा चाहिँ दुई नम्बरीको काम गर्नेहरू होइन, जो भ्रष्टहरू छन्, भागारे भाग भएको छन् भन्ने धरानबाट कतिजनाले भनिराख्नु भएको थियो क्या पूर्वाञ्चलदेखि चाहिँ।
एकदमै राम्रो। यी दुई नम्बरी काम गर्ने तस्करहरू यिनीहरूलाई रिपोर्ट पनि हालिदिनुपर्छ क्या, रिपोर्ट पनि हालिदिनुपर्छ।
अब हिजो केही चेलीहरूले चाहिँ भनिराख्नु भएको थियो गृहमन्त्रीज्यूलाई होइन, पूर्वाञ्चलमा त्यस्ता धेरै घटनाहरू छन् जुन चाहिँ अहिलेसम्म चाहिँ लामो समयदेखि होइन अनुसन्धानमा छ, तर अहिलेसम्म यद्यपि सकिएन, दोषीले सजाय पाएन। र गृहमन्त्रीज्यू अहिले त हजुर आउनु भएको छ, अब यो उहाँहरूले जुन उहाँहरूलाई चाहिँ अब जो पीडित हुनुहुन्छ उहाँहरूले न्याय हजुरले नै दिलाइदिनु पर्यो भन्दै आँखाभरि आँसु लिँदै कतिपय चेलीहरूले बोल्नु भएको हामीले देख्यौँ हिजो सामाजिक सञ्जालमा।
हजुर म एउटा कुरा भनौँ है, उहाँ आफै कानुनभन्दा माथि हुनुहुन्न, उहाँ पनि के कानुनभन्दा माथि हुनु। सबभन्दा राम्रो त उहाँलाई सम्पत्ति शुद्धिकरणको दोष लागेर उहाँले चट्टै राजीनामा दिनुभयो, बुझ्नुभयो। त्यस्तो मन्त्री अरू हुँदैन थिए। दोष लाग्ने बित्तिकै म माथि छानबिन गरियोस् भनेर उहाँले राजीनामा दिनुभयो, त्यो नै सर्वेसर्वा थियो
तर बजारमा कतिले भन्दा रहेछन् क्या बालेन्द्र शाहलाई चाहिँ के अरे सुदन गुरुङज्यूलाई चाहिँ गृहमन्त्रीज्यूलाई बालेन्द्र शाहले दुधले नुहाएर चोखो बनाएर लिएर आयो भनेर चाहिँ कतिपयले यसरी बोलेका पनि हामीले सुन्यौँ। साँच्चै हो यो कि होइन?
होइन। त्यो अब भन्नेले जे नि भन्छन्, भन्नेले जे नि भन्छन्, अर्काको कुरा सुन्नु हुँदैन। देशलाई सुशासन दिनु पर्यो होइन, भ्रष्टाचार रहित मुलुक हुनु पर्यो।
होइन, अरूलाई दोष दिनु हुँदैन, आफूले गर्ने निरन्तरता सुदन गुरुङले छोड्दैनन्, कोहीदेखि डराउँदैनन्। अब यी बिचौलियाहरूको अन्त्य भएको छ।
भनेको अब हामी यसरी बुझ्न सक्छौँ, सुदन गिरी गृहमन्त्रीज्यूले अब आफ्नो एक्सन सुरु गरे है।
हो।
अब पूर्व अस्ति नै तराई भेगमा गएर आउनुभयो, अब अस्तिको दिन पूर्वाञ्चल लगभग पुरै घुमिराख्नु भएको छ। हिजो साधारण साधारण एउटा होटलमा पनि खाना खाएको दृश्यहरू पनि हामीले देख्न सक्यौँ। अनि गृहमन्त्रीज्यू जस्तो मान्छे एउटा साधारण एउटा नर्मल चिया पसलमा गएर खाना खाएर हात होइन बाहिर चुट्दै गरेको दृश्य देख्दा चाहिँ कसरी बुझ्ने यसलाई?
कम्युनिस्ट चाहिँ बालेन रहेछ, यो सुदन गुरुङ रहेछ कम्युनिस्ट चाहिँ, यो अरू त सबै तस्कर पो रहेछ। म त्यति सालदेखि कम्युनिस्ट आन्दोलनमा लागेँ होइन, मन्त्री भयो भने त छोरो सुद्धा नि नबोल्ने, एउटा वडा अध्यक्षको छोरो नि बोल्दैन, ठुलो मान्छे पल्टेर। यस्ता गद्दारहरूलाई फेरि भोट हाल्ने? कम्युनिस्ट त बरु सुदन गुरुङ रहेछ, कम्युनिस्ट त बरु त्यो बालेन रहेछन्।
होइन, उहाँ त राष्ट्रपाको नेता हुनुहुन्छ नि, कसरी कम्युनिस्ट नेता हुनुभयो त सुदन गुरुङ?
हजुर, अब क्रियाकलाप त त्यो देखियो नि, त्यो देखियो नि। यो अरू त कम्युनिस्ट त कम्युनिस्टको खोल ओरेर लुट्दो रहेछ नि, लुटेर रहेछ नि त। त्यो त व्यवहारले देखायो नि, जनताले त व्यवहार हेर्छ नि। यी गद्दारहरू हुन्, तस्कर हुन्, शोषक हुन्, सामन्ती हुन्। यो बाहुनवाद हो, यो बाहुनवादको अन्त्य हुनुपर्छ। चोरहरू हुन्, बुझ्नुभयो?
कसरी भन्नुहुन्छ त्यसरी? त्यो डाइरेक्ट त्यो शब्द प्रयोग नगर्नुहोस् न।
किन होइन, किन होइन?
कि तपाईँसँग प्रमाण छ कि?
कम्युनिस्टको नेता परमान 52 सालसम्म सुकुम्बासी भएको मान्छे, अनि यो 30 वर्ष त खरबपति कसरी भयो?
तपाईँले विष्णु पौडेलको कुरा गर्दै हुनुहुन्छ क्या हो? विष्णु पौडेलको कुरा गर्दै हुनुहुन्छ क्या हो?
हो, त्यही भन्दैछु मैले। कसरी भयो खरबपति? खरबपति हुन्छ कम्युनिस्टको नेता भनेको
तर अहिलेसम्म कानुनले कहीँबाट पनि 100% भनेर जुन हुन्छ नि, कुनै पनि उनी भेटिएन, स्रोतै भेटिएन भन्ने कुरो छ त।
होइन। भैँसेपाटीको त्यत्रो महल त्यसै बाबुको सम्पत्ति थियो हिजो 52 सालमा सुकुम्बासी भएको मान्छे। 4 करोड 5 करोडको गाडी चढ्ने कम्युनिस्टको नेताले अनि सर्वहारा वर्गको कुरा गर्ने, किसानका कुरा गर्ने, मजदुरको कुरा गर्ने, 4 करोड 5 करोडको गाडी चढ्ने त्यस्ता गद्दारले देश र जनताको हित गर्छ। यी चोर हुन्। हेर्नुहोस्, कम्युनिस्टको नेताहरू सबैलाई भन्न मिल्दैन, महान नेता पनि छन्, तर जति जति यो सत्तामा बसेका छन् नि यी चोर हुन्, तस्कर हुन्।
तर यहाँ सुन्नु एउटा कुरो सुन्नु, सबैलाई त पार्टी कुनै पनि नराम्रो त हुँदैन नि, होइन?
पार्टी व्यक्ति नराम्रो भयो नि, पार्टीले दोष दिएको छैन नि मैले,
व्यक्तिले बिगारेको हो नि त। तपाईँले कम्युनिस्ट भन्दाखेरि सबैलाई लाग्यो नि त यो कुरो त।
होइन नि। कति महान नेताहरू छन् पनि भने नि। अहिले उदाहरणमै भन्छ कि मैले तपाईँको क्यामेरामा पहिलोचोटिको क्यामेरामा
सबैजना नराम्रा पनि छैनन् पार्टीमा पनि, केही राम्रा व्यक्ति पनि छन्, तर ती राम्रा
नराम्रोले राम्रोलाई बिगाऱ्यो नि,
व्यक्ति छायामा परेका छन्।
होइन? हो, जस्तै मै त्यति सालदेखि के गरेँ, मेरो साइकल पनि छैन। यी चाहिँ कसरी धनी भयो त? यी त पक्कै मभन्दा धनी त पक्कै होइनन् होला। म त ओटुमा बजार स्थापना गरिदिने मान्छे हुँ हजुर। ओटु भन्ने बजार अहिले हेर्नुहोस् कत्रो छ, कति मान्छे रोजगार भएको छ। कम्युनिस्ट चाहिँ म जस्तो हुनु पर्यो।
भनेको तपाईँ जस्तो चाहिँ हुनु पर्यो कम्युनिस्ट।
हो हो हो, मलाई कसैको लोभ पनि छैन, लालचा पनि छैन।
तपाईँ चाहिँ प्योर कम्युनिस्ट हुनुहुन्छ। यो कसरी चेक गर्ने, कुन चाहिँ मिसिनमा चेक गर्दाखेरि थाहा हुन्छ?
मिसिनमा व्यवहारले चेक गर्ने, व्यवहारले चेक गर्ने।
व्यवहारले चेक गर्ने। मिसिनहरू त्यस्तो यन्त्र केही आएको छैन जो रियल कम्युनिस्ट भनेर
त्यो कम्युनिस्टको नेता चाहिँ हजुरको जीवन जस्तो छ नि, तपाईँको भन्दा तल्लो लेभलको जीवन छ मेरो।
तपाईँको?
म त्यस्तो फुर्ती फार्ती आइ पाइ केही गर्दिनँ।
अब यता म दार्चुलाको पुलतिर गएँ होइन, हर्क साम्पाङले दार्चुलाको पुल बनाउनु भयो र उद्घाटनको लागि पनि जानुभयो है।
हजुर हजुर
र उद्घाटन गरिसके पश्चात चाहिँ उहाँ फर्किने बेलामा रुवाबासी चल्यो क्या, दार्चुलावासीले चाहिँ ओहो हाम्रो हर्क साम्पाङ चाहिँ रियल हाम्रो भगवान् हो भन्ने टाइपको अभिव्यक्तिहरू पनि कतिपय आमाहरूले बोल्नु भएको रहेछ।
हजुर,
यद्यपि यो कुरालाई कसरी हेर्न खोजेको भने यति लामो समयदेखि धेरैजना नेताहरू जानुभयो, भोट माग्नुभयो, तर अझ केही समयदेखि त भोट माग्न जाने पनि मान्छेहरू पनि हुनुहुन्न थियो अरे नेताहरू। तर हर्क साम्पाङ यतिखेर गएर उहाँले पुल बनाइसके पश्चात चाहिँ सबैजनाले के भनिराख्नु भएको छ भने हर्क साम्पाङ त हाम्रो लागि भगवान् बनेर आयो बिचरा ती हर्क साम्पाङ भनिराख्नु भएको छ।
यस्तो हो, जुन वर्गलाई जुन चिजको आवश्यकता थियो त्यो चिज हर्क साम्पाङले गरेपछि त्यो खुसीको आँसु झर्ने नै भयो होइन। तर हर्क साम्पाङलाई मेरो सुझाव पनि छ होइन। हर्क साम्पाङलाई मेरो सुझाव के भने उहाँले त कानुन बनाउनु हो क्या हजुर, उहाँले कानुन बनाउनु पर्यो। अब पुलको उद्घाटन गर्नुभयो, सिद्धियो। अब उहाँले यो नेपालको जति पनि हुनुहुन्छ यो तामाङ, मगर, राई, लिम्बू, तपाईँको अल्पसङ्ख्यक जाति, उहाँहरूको चाहिँ कानुन बनाइदिनु पऱ्यो के उहाँले, उहाँहरूको आवाज बोलिदिनु पऱ्यो, मूलवासी लेखिदिनु पऱ्यो संविधानमा, आदिवासी जनजाति होइन मूलवासी लेख्नु पऱ्यो, बुझ्नुभयो? यो
होइन, हर्क साम्पाङले कानुन बनाउनु पर्यो त्यो त ठिक छ, तर उहाँले पुल बनाएको पनि त त्यो त राम्रै हो नि।
उहाँलाई पुल बनाउनु भनेर जनताले भोट हाले होइन, उहाँलाई कानुन बनाउनु भनेर भोट हाले।
अनि के को लागि? तर कानुन बनाउने बेलामा त गइराख्नु भएको छ, त्योभन्दा बाहिरको समयमा त अनि बनाउनु पाइँदैन, त्यो त गलत भएन र?
त्यो पाइएन, त्यो पाइएन।
जनताकै काम गरे हो नि उहाँले।
गलत होइन कि त्यो पुल बनाउने चाहिँ नीति बनाउनु पर्यो भनेर क्या, बुझ्नुभयो? पुल बनाउने चाहिँ नीति बनाउनु पर्यो
उहाँको धेरै सिटै छैन, उहाँले कसरी नीति बनाइदिने त?
होइन। तपाईँ एकजना मात्रै भए पनि धेरै हुन्छ, 6जना छन् अहिले
कसैले मान्दै मान्दैनन्। अनि 7जना हुनुहुन्थ्यो, एकजना राज्यलाई दिनुभयो उहाँले।
तपाईँको उहाँहरूले जति पनि त्यो एकजना मात्रै भए पनि काफी हुन्छ, 6जना चल्दैन, गलत हो।
भनेको हर्क साम्पाङले पुल बनाउनु गलत हो?
उहाँ
दार्चुलावासीहरूले तपाईँलाई सराप्ला नै फेरि,
सुन्नु न, पुल किन छ र नि, पुल बनाउने नीति बनाउनु पर्यो कि उहाँले।
अनि गाली गर्छन् नि त फेरि।
त्यो उद्घाटन गर्नुभयो, बनाउनु भयो, आफ्नो पाटो रह्यो, कुरा बुझ्नु भएन। उहाँले चाहिँ त्यस्ता एक ठाउँमा होइन कि हजार ठाउँमा चाहिँ पुल बनाउने नीति बनाइदिनु भनेर भोट हालेको जनताले।
होइन, उहाँले भन्नुभएको छ त, म संसद भवनभित्र म गएको बेला, संसदमा चालु भएको बेला म अवश्य पनि यो कुरा राख्छु भनिराख्नु भएको छ त।
सुन्नु न हजुर, उहाँ त अहिले जसरी उहाँलाई भोट हालेका छन् नि नेपाली जनताले होइन, त्यो नेपाली जनताले भोट हालेको चाहिँ हिजो उहाँ मेयर हुँदाखेरि उहाँले जे जे गर्नुभयो त्यो महान थियो। अब चाहिँ उहाँले त्यो पुलको उद्घाटन पनि गर्नुभयो, त्यो पनि महान भयो, त्यसलाई छोडौँ अहिले। अब यो देशैभरिको नीति चाहिँ यो आदिवासी जनजाति भनिनेहरूलाई मूलवासी लेखिदिनु भयो भने उहाँको सिट छ नि 30वटा सिट 50वटा सिट आउँछ।
भनेको यो तपाईँले जुन भनेको एजेन्डा चाहिँ उहाँले चाहिँ फलो गर्नु पर्यो।
फलो गर्नु पऱ्यो, लिखित रूपमा त्यहाँ पेस गर्नु पऱ्यो संसदमा, बुझ्नुभयो? हामी
अब हर्क साम्पाङले अरू के के गर्दा ठिक हुन्छ?
त्यो जुन नीति चाहिँ बनाउनु पऱ्यो कि हजुर, नीति
नीति बनाउने मात्रै भनेको नीति बनाउने चुप्लाएर बस्ने
नीति आफै चल्छ। नीति बनाइदिइसकेपछि संसदबाट पारित भइसकेपछि सबभन्दा ठुलो महान काम त्यो हुन्छ,
होइन। हर्क साम्पाङको मान्छेहरूले तपाईँलाई भएभरको गाली गर्नु होला। अब
त्यो नबुझ्नेले गर्ने हो।
हर्क साम्पाङले साँच्चै नै पुल बनाउनु गलत हो त? कसरी गलत भन्नु त?
उहाँले पुल बनाउनु भयो, उद्घाटन भयो, त्यो सकियो, बुझ्नु भएन। त्यहाँका जनता पनि रोए। मेरो भनाइ कहाँनिर हो भने त्यस्ता हजारौँ पुल बनाउने नीति बनाउनु पर्यो क्या।
ए भनेको अझै धेरै बनाउनु पर्यो भन्न खोजेँ।
हजारौँ पुल बनाउने नीति नबनिकन पुल बन्दैन क्या हजुर, पहिला नीति बन्नु पर्यो।
ए ल, तपाईँलाई बधाई दिन चाहन्छु, यसपालि स्थानीय तहको चुनावमा संस्कृति पार्टीबाट पनि तपाईँ उठ्दै हुनुहुन्छ अरे भन्ने कता कता सुने मैले, के सत्य हो यो?
होइन, अब त्यस्तो त छैन हजुर।
मैले सुने अघि तपाईँकै भाइ प्रकाश भुजेल गुरुले भन्नुभएको मलाई चाहिँ।
ए अब त्यस्तो त छैन होइन। अब म हाम्रो कम्युनिस्ट पार्टी नेपालको संयोजक हो, 41 जना केन्द्रीय कमिटी छ होइन।
भनेको कुरो यहाँनिर आयो नि त, तपाईँले अघि कम्युनिस्ट जति सबै चोर हो भनिदिनु भयो, अनि तपाईँ त्यो चोर मध्ये तपाईँ पनि त चोर होइन त?
चोरै हो। म चाहिँ कस्तो चोर भने जनताको मन चोर्ने चोर, जनतालाई रोजगार गराउने चोर होइन, जनताको मन बेरोजगारलाई रोजगार लगाउने चोर भन्नुहुन्छ भने त मेरो केही लाग्दैन।
ए भनेको उहाँहरू पनि त जनताको मन चोर्ने चोर हो नि त।
21,000 गरिबी जनतालाई तपाईँको 26,000 निःशुल्क बन्द
तपाईँ अर्कालाई चाहिँ त्यस्तो भन्नुहुन्छ अनि आफू चाहिँ अनि फेरि
अनि गरेको चाहिँ के छ त? मैले जस्तो काम गरेको छ त?
के गर्नु भएको छ खै काहीँ देखिएन त,
तपाईँलाई 1 लाखचोटि प्रमाण देखाइसकेँ, 1 लाखचोटि प्रमाण देखाइसकेँ।
मैले त हेरेको छैन।
तपाईँले हेर्नु भएन अर्कै कुरा हो। आउनु न मसँग मेरो अफिसमा आउनुहोस् है, म सबै नेपाल सरकारका छाप लागेका प्रमाण देखाउँछु म तपाईँलाई। एकचोटि आउनुहोस्, एकचोटि आउनुहोस्।
भनेको प्रमाण चाहिँ तपाईँले त्यो लेखेको प्रमाण, सिग्नेचर गरेको शुद्ध प्रमाण देखाइदिनुहुन्छ।
मजाले नि प्रत्येक गाउँपालिकाको अध्यक्ष हजुर,
कतै किन्नु त भएको होइन नि, त्यो डुप्लिकेट त होइन नि।
डुप्लिकेट एकजनाले गरे हो डुप्लिकेट, 200-300वटा डुप्लिकेट हुन्छ, डुप्लिकेट हुन्छ।
ए 200-300 वटा त्यति त हुँदैन।
प्रत्येक गाउँपालिकाको, प्रत्येक वडापालिकाको होइन, वडापालिकाको समेत पनि वडा अध्यक्षको समेत पनि छाप र सिग्नेचर राखेर मसँग माग गरेको छ।